यसो यता सुन्नुहोस् त। पर्यटकीय गन्तव्य रोल्पा नगरपालिका सादोबातो भ्यू टावरको परिक्रमामा आज तपाईलाई लाँदैछौँ। तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वृक्ष स्थलमा यो कविको सब काल बित्यो, हाँस्यौ खेल्यौ वनकुञ्ज घुम्यौ मेरो प्यारो रोल्पा। अहिले चाहिँ हामी तपाईहरुलाई घुमाउनको लागि यो रोल्पा नगरपालिका लिबाङमा आएका छौँ। खरेबोटबाट पुतला 14 घरती गाउँ हुँदै मारी 14 लिबाङसम्मको भिडियो यस अघि नै हामीले प्रस्तुत गरिसकेका छौँ। छुटेको भए यस परिक्रमा यात्रा युट्युब च्यानलमा गई हेर्न नभुल्नुहोला है त। अब भने हामी तपाईहरुलाई यसै लिबाङबाट माथि उकालो चढेर सादोबाटोको सम्मको यात्रामा लैजाँदैछौँ है त।
गाइस, हामी चाहिँ यो रोल्पा नगरपालिका लिबाङदेखि भ्यू टावर घुम्न यो चाहिँ हामी माथि सादोबाटो आएको छौँ। अब चाहिँ भ्यू टावर यहाँ माथि छ।
आज तपाईहरुसँगै परिक्रमा यात्रा गरौँ है त सादोबाटोको।
परिक्रमा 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 परिक्रमा।
आजको हाम्रो यात्रा चाहिँ माथि सादोबाटो भ्यू टावरसम्मको यात्रा हाम्रो छ। अहिले चाहिँ हामी यो रोल्पा नगरपालिका लिबाङ बजारमा छौँ। यहाँदेखि चाहिँ अब हामी सादोबाटो भ्यू टावरको लागि उकालो लाग्नेछौँ यहाँदेखि लिबाङ बजारबाट।
हामी चाहिँ अब सादोबाटोको यात्रामा लैजाँदैछौँ है तपाईँहरूलाई। हामी चाहिँ माथि चढेर छौँ। यहाँबाट चाहिँ हामी अटो चढेर सादोबाटोतिर लाग्दैछौँ है त।
हामी चाहिँ अटो लिएर बटङ टङ उकालो चढ्दैछौँ है। यो घुम्ती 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 हुँदै माथि पुग्नेछौँ सादोबाटोसम्म। तपाईहरुलाई बाटोमा देखिने दृश्यहरू अवलोकन गर्दै देखाउँदै प्रत्यक्ष हामी चाहिँ उकालो चढ्दैछौँ है त। छुटिसक्यो यान हाम्रो, आउनुहोस् आज लैजाँदैछौँ तपाईलाई नौडाँडा पारीको त्यो ठाउँमा, जहाँ हाम्रो इतिहासको पानामा लेखिएको वीरताको गानामा शब्द भर्न सकिन्छ। हेर्न सादोबाटो भ्यू टावरको हाल अनि सधैँ हुँदा माया बनेको, मरेपछि छाया बनेको, अज्ञात प्रेम गर्ने प्रेमीको दास्तान बयान गर्ने सादोबाटो भ्यू टावरमा आज तपाईलाई परिक्रमा गराउँदैछौँ।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
यो चाहिँ हामी लिबाङदेखि माथि घुम्ती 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 हुँदै माथि अनकन्तार जङ्गलमा पुगिसक्यौँ हामी। लिबाङदेखि करिब 10-15 मिनटको यात्रा पश्चात माथि एउटा ठुलो सुन्दर गाउँ देखियो। यो गाउँको नाम चाहिँ थाहा भएन हामीलाई। यो गाउँहरू हेर्दै हामी तपाईहरुलाई दृश्य प्रस्तुत गर्दै हामी चाहिँ यात्रामा अगाडि नै बढ्दैछौँ है त।
लिबाङदेखि चाहिँ हामी बटङटङ उकालो नै चढ्दैछौँ। अझ पनि घुम्ती छ, घुम्ती मोड घुम्ती हुँदै हामी चाहिँ उकालो उकालो लाग्दै माथि सादोबाटो भ्यू टावरसम्म पुग्नेछौँ। आजको यात्रा बाटोको सबै दृश्यहरू तपाईहरुलाई प्रस्तुत गर्दै हामी चाहिँ बाटोको बारेमा पनि अवलोकन गर्दै तपाईहरुलाई पनि घुम्न आउनुहुन्छ भने यो भ्यू टावरमा बाटो चाहिँ यस्तो छ गाइजहरू, तपाईहरुले यसरी जान सक्नुहुन्छ माथि।
मेरो देशको परिवेशको।
हामी चाहिँ अहिले यो माथि लिबाङदेखि उता गाउँबाट पनि अलि माथि नै पुगिसक्यौँ। हाललाई यो बाटो चाहिँ कालो पत्रै छ र यात्रा गर्न पनि सहज छ। यहाँदेखि चाहिँ हामी अझ 6 किलोमिटर माथि नै छ भ्यू टावर पुग्न। अब चाहिँ हामी माथि सादोबाटो पुग्न 4 किलोमिटर मात्र बाँकी छ र यहाँबाट वीरगञ्ज पनि पुग्न सकिन्छ। वीरगञ्ज पुग्नको लागि 98 किलोमिटर लेखेको छ र यहाँबाट विभिन्न स्थानका नेपालका विभिन्न स्थानहरू जिल्लाहरू पुग्न सकिन्छ। यहाँ माथि सादोबाटोदेखि थोरै ओह्रालो झर्नुपर्छ, त्यहाँदेखि तल सुली चौर आउँछ। सुली चौरबाट पनि दक्षिण लागेपछि प्युठान जिल्ला प्रवेश गरिन्छ यो राजमार्गले नै। प्युठानबाट पनि दाङ लमै पुग्छ, यही बाटोबाट जान सकिन्छ। दाङ, काठमाडौँ, पोखरा विभिन्न स्थानहरू यो राजमार्गले पुर्याउँछ लिबाङ रोल्पा नगरपालिकाबाट।
हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
हामी चाहिँ माथि अनकन्ता डाँडामा आइपुगिसक्यौँ। निकै ठुल्ठुलो श्रृङ्खलाहरू देखिरहेछ, डाँडा काँडाहरू। यहाँ माथि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ एफएमहरूको टावर हो। त्यहाँदेखि पनि अब माथि नै पुगिरहेछ। अब चाहिँ हामी सादोबाटो आइपुगिसक्यौँ है फाइनली गाइजहरू। हामी चाहिँ अहिले यो सादोबाटो भन्ने स्थानमा आइपुगिसक्यौँ। सादोबाटो साइनबोर्ड लेखिएको छ। थोरै अगाडि चाहिँ पसलहरू छ। हामी चाहिँ यहाँबाट अटो यहीँ रोकेर हामी चाहिँ पैदल यात्रा गर्नेछौँ सादोबाटो भ्यू टावरसम्म। यहाँबाट चाहिँ हामी अटोबाट झरेर अब चाहिँ उकालो लाग्दैछौँ है, पैदल यात्रा गरेर हामी चाहिँ भ्यू टावरतिर लाग्दैछौँ है। तलसम्म चाहिँ अटोमा आयौँ। यहाँदेखि चाहिँ माथि पैदल यात्रा हिँड्नु परिरहेको छ। यहाँ कच्ची बाटो छ, त्यही भएर चाहिँ हामी भ्यू टावरसम्म लागिरहेछौँ तपाईँहरूलाई घुमाउन, त्यहाँका दृश्यहरू अवलोकन गर्न होइन। निकै सुन्दर छ रे त्यहाँ पनि रोल्पा नगरपालिकाको यो स्थान हो, निकै सुन्दर छ। डाँडाकाँडा माथि माथि तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ तिन भाइ छौँ, पुरै बटङ टङ टङ लगाएर हामी चाहिँ उकालो लाग्दैछौँ है यहाँनिर।
सादोबाटोको दर्शन गर्नु पर्यो आज यसो घुमेर।
गाइजहरू हामी चाहिँ यो माथि आइपुगिसक्यौँ है भ्यू टावर हेर्नका लागि घुम्न। माथि देखिरहेको छ भ्यू टावर चाहिँ। हामी चाहिँ यहाँनिर उकालो चढ्दैछौँ भ्यू टावरसम्म पुग्ने भनेर होइन। है, हामी चाहिँ भ्यू टावरतिर लाग्दैछौँ गाइसहरू। निकै सुन्दर छ डाँडामा। हामी चाहिँ उकालो चढ्दैछौँ। यहाँ चाहिँ पिच रोड रहेछ, निकै सुन्दर छ। डाँडाको सिर हावा चलिरहेको छ यहाँ चाहिँ।
यो चाहिँ ढुङ्गे बगैँचा गाइजहरू, यो भित्र प्रवेश गर्नुपर्छ। यहाँनिर टिकट काउन्टर, टिकट काटेर 30 रुपियाँ टिकट काटेर चाहिँ यहाँ ढुङ्गे बगैँचामा भित्र प्रवेश गर्न सकिन्छ। हामी चाहिँ अहिले माथि उकालै लाग्यौँ यहाँ टिकट नकाटेर, र पछि घुमाउनेछौँ यहाँ पुगिसकेपछि।
यहाँदेखि जानु पर्ने रहेछ भ्यू टावरको लागि। यता डाँडाबाट भ्यूहरू देख्यौँ, निकै टाढा टाढाको गाउँहरू देखिरहेछ। है, के गाउँ यार यो त तल तल देखिरहेछ।
कस्तो बिर बिरमा गाउँ छ यार,
हो।
दामी माथि।
गाइस, हामी चाहिँ यो रोल्पा नगरपालिका लिबाङदेखि भ्यू टावर घुम्न यो चाहिँ हामी माथि सादोबाटो आएको छौँ। अब चाहिँ भ्यू टावर यहाँ माथि छ। हामी चाहिँ यो सिँढी चढेर माथि तपाईँहरूलाई भ्यू टावर देखाउन गइरहेको छौँ है। सिँढी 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 टङ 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 लगाएर चाहिँ हामी उकालो चढौँ है। खतरा छ है माथि त सिँढी त। आमामा है।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
लौ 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 बटङ टङ लगाएर उकालो चढेर त साथीहरू। ल आहा, हामी चाहिँ भ्यू टावर हेर्नका लागि माथि नै चढिरहेछौँ गाइसौ। यस्तो छ भ्यू टावर जाने बाटोमा चाहिँ निकै सुन्दर छ, सिँढी बनाएको छ अनि यस्तो सिँढीकोमा घेरबार लगाएको छ है। गाइसहरू, यहाँ चाहिँ बस्नको लागि यस्तो बनाएको रहेछ। बाटो बाटोमा यस्तो दुईटा भेटियो। यता यता चाहिँ हिमालहरू देखिरहेको छ पारी पारी। यहाँ चाहिँ अहिले भ्यू टावरतर्फ गएर छौँ है। निकै सुन्दर छ। आहा, अझ नै माथि पो रहेछ नि है। 10 वर्ष जनयुद्धमा मरेका मानिसहरूको सम्झनाबाट बनाएको यो
सादोबातो भ्यू टावरको परिक्रमामा आज तपाईहरुलाई परिक्रमा गराइरहेछ है त।
गाइसहरू, हामी चाहिँ भ्यू टावर आइपुगिसक्यौँ है। आमामामा। गाइसहरू, हामी चाहिँ यो भ्यू टावरको मुनि आइपुगिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, निकै ठुलो छ। हामी भित्रको यो भ्यू टावरको माथि चढ्दैछौँ। ढोका कता छ? यता यो हो, यो खोल्ने कसरी त यो लगाएको छ यो ताला हो? अरे अरे यस। ओहो। गाइसहरू, हामी चाहिँ यो भ्यू टावरमा चढिरहेको छौँ है। सादोबाटोको भ्यू टावरमा टिकट काट्यौँ तल। हामी चाहिँ अब माथि चढ्दैछौँ है। हो, बाहिर माथि नै पुगिसकेका छन्, म चाहिँ हल्का तल छु। यस्तो छ गाइसहरू, कति माथि चाहिँ। ओहो, वाह, दामी देखिरहेको छ। माथिदेखि त झन् भ्यूहरू माथि नै चढ्दैछौँ गाइसहरू। यस्तो छ बिचमा, बाहिर चाहिँ सिसा लगाएको रहेछ। बटङ टङ टङ लगाएर हामी चाहिँ भ्यू टावरमा चढिरहेछौँ यसो। हो हो, यतापट्टि भ्यूहरू चाहिँ दामी देखिरहेछ नि।
रमाइलो छ।
कति टाढो छ
हो, एकदमै।
हामी गाइसहरू, हामी चाहिँ माथि छतमा आइपुगिसक्यौँ है। यहाँ भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले है, कस्तो सुन्दर छ नि। बटङ टङ लगाएर। लौ गाइसहरू, हामी चाहिँ फाइनली यो लिबाङ, रोल्पा नगरपालिका लिबाङमा रहेको यो सादोबाटोको हामी यो भ्यू टावर चढेर माथि आइपुगेछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, पहिले जनयुद्धको समयमा सेनाहरूको मूर्ति राखेको रहेछ। यहाँबाट देखिने भ्यूहरू चाहिँ निकै सुन्दर देखिरहेको छ गाइसहरू।
यस्तो छ सादोबाटोमा चाहिँ हामी आएको छौँ हो गाइसहरू। ओहो साथीहरू, के छ यार, कस्तो भइरहेछ त घुमघाम?
हेलो गाइस, एकदम रमाइलो भइरहेको छ भनौँ।
एकदमै रमाइलो छ।
आहा भरत भाइ कस्तो भइरहेछ
लगभग रोल्पा जिल्ला चाहिँ 50% चाहिँ देखिन्छ होला पुरै यहाँबाट।
हो?
एकदमै ठिक रमाइलो छ। फर्स्ट टाइम हो म पनि घुम्न आएको होइन यता।
अच्छा, यस्तो दामी छ यहाँ घुम्न।
त्यहीमा हिउँचुर पनि देखिदिइरहेको।
हिमाल चाहिँ अघि देखिरहेको थियो, तर अहिले चाहिँ कुहिरोको कारणले देखिरहेको छैन। तल तल चाहिँ भ्यू यस्तो देखिरहेको छ गाइसहरू, तल मुनि चाहिँ यस्तो देखिरहेको छ। यस्तो दामी बनाएको रहेछ गाइसहरू, घुम्नको लागि चाहिँ यस्तो दामी लाग्यो मलाई। यो डाँडामा गाइसहरू यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर छ वन जनावर मृग चाहिँ यहाँनिर हामीले हेऱ्यौँ। यसरी डाँडामा हिँडिरहेको छ होइन, भ्युटारदेखि तल हेर्दा
यति नजिकबाट फर्स्ट टाइम हेरिरहेको छु।
हो।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा परिक्रमा।
हामी चाहिँ यो भ्यू टावरमा तपाईँहरूलाई घुमायौँ, निकै सुन्दर छ यो भ्यू टावर, नौ तलाको अरे। यो चाहिँ रोल्पा नगरपालिका लिबाङमा पर्छ। यो चाहिँ सादोबाटो भन्ने स्थान हो। यहाँ चाहिँ भ्यू टावर निकै सुन्दर बनेको छ गाइसहरू, तपाईँहरू पनि घुम्न आउनुहोला यो स्थानमा, निकै सुन्दर छ। हामी चाहिँ घुम्यौँ अनि हामी चाहिँ अब माथिबाट तल झर्दैछौँ। यस्तो बाहिर ग्लास लगाएको छ, यस्तो बाहिर बाहिर चाहिँ यो बिचमा चाहिँ सिँढी छ। हामी चाहिँ तल तल झर्दैछौँ। यसरी चाहिँ बाहिर चाहिँ ग्लास लगाएको छ, यति बाक्लो छ यो ग्लास पनि सिसाको, निकै बाहिरको भ्यू देख्नको लागि चाहिँ निकै सुन्दर छ। यहाँबाट जहाँ पनि देख्न सकिन्छ, 360 डिग्रीमा पनि भ्यू देख्न सकिन्छ यहाँबाट चाहिँ। हामी चाहिँ तल नै झर्दैछौँ यहाँ यसरी घुमेर। यहाँबाट बाहिर जान सकिने रहेछ नि, यहाँबाट के यहाँबाट बाहिर जाउँ र?
ऊ के भन्छ, ढोका खोलिरहेको छैन,
खुला छ यहाँ, बन्द छ होला नि।
ताला चाबी।
ए भयो भयो, यहाँ जानु नै।
यहाँनिर चाहिँ गाइसहरू पहिले 10 वर्ष जनयुद्ध हुँदा माओवादीहरूले चलाएको जनयुद्धमा खिचेको फोटोहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यस्तो छ फोटोहरू, विभिन्न उतिखेर फोन गर्ने चाहिँ यस्तो थियो गाइसहरू। त्यतिखेर चाहिँ मोबाइल थिएन, त्यसैले यस्तो युज गरेर फोन कुरा गर्थ्यो, आदान प्रदान गर्थ्यो कुराहरू, समाचारहरू। यसरी चाहिँ सजाएको छ यहाँनिर पहिले।
मेरो देशको परिवेशको हिमाल पहाड।
भ्युटार चाहिँ तलदेखि यस्तो देखेर छ गाइसहरू, मामा रहेछ। भ्युटारको वरिपरि चाहिँ यस्तो दामी बनाएको छ। भ्युटार चाहिँ हामीले घुमेर फेरि फर्कियौँ है गाइसहरू। यस्तो सुन्दर छ तलतिर, भ्युटारदेखि तल चाहिँ गएर छौँ हामी चाहिँ। माथि भ्युटार गएर चाहिँ हामी चाहिँ अर्को ठाउँमा आइपुग्यौँ गाइसहरू। यस्तो छ यहाँ चाहिँ ढुङ्गै ढुङ्गा भएको, यस्तो बनाएर चाहिँ दामी भएको छ। हो हो, यो दामी लाग्यो यार, वाह। गाइसहरू हामी चाहिँ यहाँ घुम्दैछौँ। यहाँ निकै खतरा खतरा यस्तो सिमेन्टको बनाएको छ मादल जस्तो, यहाँ बस्ने ठाउँ कुर्सी, अनि यता चाहिँ चौपारी जस्तो बस्ने ठाउँ रहेछ। वाउ भाइ, कस्तो भएर छ हौ यात्रा?
एकदम ठिकठाक रे।
पहिलोचोटि आएको तिम्रो म त होइन यहाँ ठाउँमा घुम्न, यो ठाउँमा निकै सुन्दर छ। जाऊँ अगाडि नै जाऊँ न है।
जाउँ जाउँ।
यहाँ पनि तलको जस्तो रहेछ, यो त चौपारी जस्तो पुरै मन्दिर जस्तो हेर्दा। वाउ, यस्तो छ गाइसहरू। आमामामामा भ्यू चाहिँ यहाँ चाहिँ के को यता पनि हेरौँ न, बस्ने ठाउँ जस्तो रहेछ नि, दामी।
के रहेछ यता हेर।
वाह, जाऊँ माथि नै।
अर्काले सुने।
वाउ, यहाँ पनि यस्तो दामी छ। यता पनि बाटो छ। अरे यतातिर साइडतिर जाऊँ है। यस्तो खतरा खतरा ठाउँ ठाउँमा यस्तो गराएको रहेछ नि, मादल जस्तो। वाउ, यता पनि रहेछ अर्को। यता पनि त्यस्तै भ्यूहरू छ। यहाँ पनि एउटा कुर्सी जस्तै बनाएको रहेछ। वाह, राजा बस्ने जस्तो छ यहाँ झन्। थोरै उकालो चढौँ। यहाँ पनि त्यस्तै रहेछ। के खतरा दामी छ नि कुर्सीहरू त है। त्यहाँ आएर खिच्नु। ओहो यार, यो रहेछ नि त दामी त।
यो ठाउँमा फोटो खिच्नुपर्छ त बबाल आउँछ।
हो, यो खतरा छ।
यसको मुनि पनि छ नि,
वाउ, के खतरा छ है। यहाँबाट 360 भ्यू देख्न सकिन्छ गाइजहरू।
मतलब सिङ्गलहरूको लागि यहाँ सही ठाउँ रहेछ डेटिङ बस्न।
हो, माथि भ्यू टावर देखिरहेछ।
यो के हो?
तल चाहिँ यस्तो छ है। यहाँबाट तल पनि जान सकिँदो रहेछ।
तलहरू हेर्दा नि छ, तल
यो के रियल रुख हो के हो त?
कहाँ रियल सिमेन्टको यार।
हामी चाहिँ अझै तल गएका छौँ। अब चाहिँ लब लब घुमेर सक्यौँ। यो माथि सादोबाटो भन्ने स्थानमा निकै सुन्दर छ भ्यूहरू। मौसम खुलेको छ, निकै सफा देखिरहेछ। मध्याह्नको 12 बजीतिर हामी चाहिँ घुम्दैछौँ है त। त्यो रुखहरूलाई यस्तो बनाएछ। के छ त माथि? के छ?
हेर्न जाऊँ भने।
है, के छैन, जाऊँ फर्कौँ। तलतिर जाउँ। गेट यहाँनिर आइपुग्यो। है गाइसहरू, यहाँ चाहिँ निकै सुन्दर छ यो स्थानतिर। आमामा, यो यस्तो छ गाइसहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। यस्तै रमाइलो भिडियो फेरि पनि तपाईँहरूको माझमा ल्याउने नै छु भन्दै बाचा गर्दै यस परिक्रमा यात्रा युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। र यस्तै रमाइलो भिडियो हेर्नको लागि यो परिक्रमा यात्रा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।